गोपाल गुरुङज्यूले यो देशको समस्या मात्रै पत्ता लगाउनुको लागि 36 वर्ष उहाँले चाहिँ रिसर्च गर्नुभयो। नेपालमा ठुल्ठुलो पार्टी छ त, एमाले छ, काङ्ग्रेस छ, राप्रपा छ, माओवादी छ। ती त्यस्ता ठुला ठुला राजनीतिक दलहरू हुँदा पनि मङ्गोल नेसन किन जन्मिनु पर्यो त भन्दाखेरि वास्तविक सत्य यथार्थ कुराहरू ती पार्टी हुँदा पाइँदैन, उनीहरूले सिकाउँदैन, भन्दैन, सबै कुरा थाहा छ। त्यस कारणले गर्दाखेरि गोपाल गुरुङले के भन्नुभयो, त्यो एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी नयाँ शक्ति भनेको हाम्रो घर होइन, अब हाम्रो दाजुभाइ मास्ने घरमा त्यस कारणले गर्दाखेरि अब हामी हाम्रो दाजुभाइलाई बचाउनुपर्छ, हामी बाँच्नुपर्छ भनेर उहाँले 36 वर्ष रिसर्च गरेर सत्य तथ्य कुरा पत्ता लगाएपछि भद्रगोल जेलभित्रबाट 1989 जनवरी 1 तारिक मङ्गोल नेसन जन्माउनु भएको भद्रगोल जेलभित्रबाट। यो त्यत्तिकै आएको होइन। त सत्य कुरा के हो अब म खुलासा गरिदिन्छु। अहिले हामीलाई के भन्छ, यो देश चार जात 36 वर्णको साझा फुलबारी भन्छ होइन? सुन्दा कति मिठो छ होइन? चार जात 36 वर्णको साझा फुलबारी यही भन्छ नि होइन? त चार जात भनेको के हो? त्यहाँ छ खतरा फेरि, त्यो हामीले बुझेका छैन। चार जात भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चार जात भनेको यो। ब्राह्मण भनेको बाहुनहरू। बाहुनहरू चाहिँ उनीहरूको भगवानलाई ब्रह्मा भनिन्छ। ब्रह्माको मुखबाट जन्मेको अरे भनेको बाहुनहरू चाहिँ भगवानको मुखबाट जन्मेको अरे, त्यस कारण उनीहरू चाहिँ जन्मजातै सर्वश्रेष्ठ भन्छ, उच्च जाति। सुन्नुहोस् है, किनकि अहिले पनि नेपालमा त्यही छ, बाहुनहरू उच्च जाति भनेको छ, कामी दमाई सार्की तल्लो जाति भनेको छैन। त्यही भएर कसैको घरभित्र पस्नु पनि दिँदैन, छुको पनि खाइदिँदैन होइन, यसरी चलिरहेछ। त्यस कारणले ब्राह्मणहरू उच्च जाति हुनुको कारण, सर्वश्रेष्ठ हुनुको कारण चाहिँ उनीहरू भगवानको मुखबाट जन्मेको अरे। मान्छे मुखबाट जन्मिन्छ होइन, हामीले बुझ्नुपर्ने कुरा हो नि। त्यसपछि क्षेत्री भनेको छ। क्षेत्री भनेको चाहिँ उनीहरूको भगवान ब्रह्माको पाखुराबाट जन्मेको अरे क्षेत्री चाहिँ। क्षेत्रीको काम भनेको बाहुनको निम्ति लडिदिने, मरिदिने, उसको धर्म बचाउने, उसको अङ्गरक्षक जसलाई भनिन्छ क्षेत्री। क्षेत्री भनेको चाहिँ सेना। त बाहुनहरूको अङ्गरक्षक उनीहरूको बचाउको लागि चाहिँ क्षेत्रीले चाहिँ लडिदिन्छ, त्यस कारण क्षेत्रीलाई चाहिँ सेना भनिन्छ। दोस्रो ठुलो जातमा क्षेत्रीलाई राखेको छ। क्षेत्रीलाई पनि बाहुनको छोरी माग्नु गयो भने दिँदैन, यो कुरा सत्य हो। अहिले क्षेत्रीलाई भेटेर सोध्नुहोस्, बाहुनको छोरी माग्नु जानु भनौँ, मान्दैन, दिँदैन भने। किन? सानो जात भन्छ क्षेत्रीलाई। त्यसपछि भनेछ वैश्य। वैश्य भनेको चाहिँ उनीहरूको भगवान ब्रह्माको नाभिबाट जन्मेको मान्छे अरे। वैश्यको काम भनेको व्यापार गर्ने, धन आर्जन गर्ने, त्यसपछि कर तिरेर आर्थिक सहयोग गर्ने काम वैश्यले गर्छ। त्यसपछि भनेछ शूद्र। शूद्र भनेको चाहिँ उनीहरूको पैतालाबाट जन्मेको, जन्मजातै अछुत। त्यहाँ कसले राखेछ? राई, लिम्बू, गुरुङ, मगर, कामी, दमाई, कोचे, मेचे, धिमाल, थारू, खवास, नेवार, शेर्पा, थकाली, कचली, मचली जे जे भन्छ हामी सबैलाई शूद्रमा राखेछ। शूद्र भनेको जन्मजातै अछुत। आदिवासी जनजाति संसारबाट मारिँदैछ। आदिवासी जनजातिले संसारमा अधिकार कहीँ पनि पाउँदैन, त्यो उनीहरूलाई थाहा छ। त्यही भएर हिटलरले जर्मनमा 60 लाख याहुदीहरू मारिदियो। याहुदीहरू आदिवासी थिए, जर्मनको थिएन। 60 लाख याहुदीहरू मारिसकेपछि अनि सबै मानव अधिकारवादी सङ्घ सङ्गठनबाट त्यहाँ मान्छेहरू आए, किन याहुदीहरूलाई मार्दैछ भनेर खोज अनुसन्धान भयो। विचार्दै गर्दाखेरि त याहुदीहरू चाहिँ जर्मनको होइन रहेछ, उनीहरू बाहिरबाट आएको रहेछ बसाइसराई। त्यो कुरा हिटलरलाई थाहा रहेछ, त्यस कारण हिटलरले याहुदीहरू मारिदियो। अनि पछि गएर चाहिँ उनीहरूलाई उनीहरूको देश खोज्दै जाँदाखेरि इजरायल भन्ने कुरा पत्ता लाग्यो, अनि याहुदीहरूलाई इजरायल फर्काएपछि मात्रै उनीहरू सुरक्षित भयो। त्यसै गरी अब जल्दा बल्दा एउटा उदाहरण दिन चाहन्छु। भुटानबाट हाम्रो मान्छे लखेट्यो कि लखेटेन? लखेट्यो नि होइन? किन लखेट्यो त? टेकनाथ रिजाल भुटान गएर के गर्यो, हाम्रो दाजुभाइहरूलाई उचाल्यो। राजनीतिक, आर्थिक, शैक्षिक, सामाजिक, सांस्कृतिक, धार्मिक सबै अधिकार चाहिँ बराबर हुनुपर्छ, हामी लड्नुपर्छ यिनीहरूसँग भनेर चाहिँ भोटेको विरुद्धमा चाहिँ हाम्रो मान्छेलाई उचाल्यो। अनि उचालेपछि भोटेहरूले के भने, भाइ यो देश तिमीहरूको होइन, तिमीहरू माइग्रेटेड पिपुल बाहिरबाट आएका आदिवासी हो, त्यस कारण यहाँ रहनु छ भने हामीले दिएको अधिकारभित्र बस, हामी केही पनि गर्दैनौँ, तर धेरै अधिकार खोज्छौ भने तिम्रो देश कहाँ हो, त्यहाँ गएर खोज, मेरो देशमा होइन भने। जसले भोटेको कुरा माने, अहिले पनि भुटानमा हाम्रो मान्छे सुरक्षित छ नि, छै छैन? छ। जसले भोटेको कुरा नमानेर टेकनाथ रिजाल बाहुनको पछि लाग्यो, उनीहरू सबै लखेट्यो। अब लखेट्नु त लखेट्यो, हाम्रो मान्छेहरू के भयो, बेलडाङ्गी र पथरीमा शरणार्थी बनाएर राखिदियो। अब टेकनाथ रिजालले चाहिँ नागरिकता लिएर चुनाव पनि लड्यो, टिकट पायो फेरि।
सँगै खेदिएको हैन। हाम्रो मान्छे सबै शरणार्थी भए, बाहुनहरू नागरिकता पाएर चुनाव पनि लड्यो है। त्यस कारणले गर्दाखेरि मैले यहाँ भन्न खोजिरहेको कुरा के भन्दाखेरि आदिवासी जनजाति संसारबाट लखेटिँदैछ। यो बाहुनलाई थाहा छ, उनीहरू लखेटिँदै लखेटिँदै आएको। त्यही भएर उनीहरूले के सोच्यो, यो थेप्चे चिम्सीहरूलाई पनि भोलिको दिनमा आवश्यक परेको बेला यिनीहरूलाई पनि विस्थापित गरेर यो देशबाट लखेट्न सकिन्छ। तर पहिलो यिनीहरूलाई चाहिँ नीति बनाएर चाहिँ विदेशी प्रमाणित गर्नुपर्छ। त्यो शब्द भनेको आदिवासी जनजाति हो भनेर उनीहरूले बुझ्यो। अनि तपाईँ हामीले आदिवासी जनजाति बनाउने काम भयो, ऊ चुप लागेर बस्यो। अनि बाहुनले जे जे बनाउँदै गयो हामी ताली बजाउँदै गयौँ, तर उनीहरूको हामी कहिले पनि खोजेनौँ। त्यस कारणले गर्दाखेरि उनीहरूको भन्दाखेरि अघि हामी चुप लाग्यौँ नि होइन। अब यहाँ हेर्ने हो भने अहिले मभन्दा अग्रज दाईहरू हुनुहुन्छ, एमाले काङ्ग्रेसमा 20 वर्ष राजनीति गरेका दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, तर खै त कुरा बुझ्यौँ हामीले भन्दाखेरि एमाले काङ्ग्रेस राप्रपा माओवादीमा सत्य कुरा सिकाउँदैन। त्यहाँ त कसरी गाडी तोड्ने, कसरी मासु खाने, कसरी पैसा खाने, कसरी लुट्ने, कसरी भ्रष्टाचार गर्ने, त्यो मात्रै सिकाएको हुन्छ। राजनीतिक सिकाएकै हुँदैन, राजनीति उनीहरूले मात्रै गरेको हुन्छ। त्यस कारण हाम्रो मान्छे एमाले काङ्ग्रेस राप्रपामा 20 वर्ष राजनीति गरे पनि केही नै गर्नु सक्दैन, उसमा केही नै पुगी नै हुँदैन, त्यो सिकाएकै हुँदैन। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले छर्लङ्ग बुझ्नुपर्ने कुरा के भन्दाखेरि बाहुन छेत्रीहरू आदिवासी जनजाति भएको हुनाले तपाईँ हामीलाई चाहिँ आदिवासी जनजाति बनाएर भुटानको शरणार्थीहरू जस्तै खेदाउनुको लागि चाहिँ हामीलाई यो मुलुक षड्यन्त्र रचेको। आज ती हाम्रो दाजुभाइहरू हेर्नुहोस् त कहाँ छ, नेपालमा छ? छ नेपालमा? तपाईँलाई म एउटा प्रश्न सोध्छु, राई लिम्बू गुरुङ मगर भनेपछि नेपालको भन्ने कुरा विश्वलाई थाहा छैन। त्यही राई लिम्बूहरू नेपालमा शरणार्थी छै छैन? कसले बनाएको थियो? बाहुनले। अनि सोध्नुहोस् त एकखेप, के हुँदैछ यो देशमा? हुँदैछ के? आफ्नै देशमा हामी शरणार्थी, आफ्नै देशमा हामी अधिकारविहीन। त्यस कारणले गर्दाखेरि मैले अब यहाँलाई प्रश्न पार्न खोजिरहेको कुरा के भन्दाखेरि तपाईँ हामी आदिवासी जनजाति मतवाली होइनौँ, तपाईँ हामी यो देशको मूलवासी